भारतको आसाममा म आउँदा हेर्नुहोस् है, यो ठाउँ अहिले खाली छ। अब एकैछिन पछि पर्खिनुहोस् है, यहाँ रमाइलो हुँदैछ।
आहा माइती टाढा भो बाटो हेरी हेरी बस्न गाह्रो भो। आहा माइती टाढा भो बाटो हेरी हेरी बस्न गाह्रो भो।
बहिनी मादल लिएर आउनुभयो, अब भाइहरू आउँदै हुनुहुन्छ हार्मोनियम लिएर। यहाँ त यस्तो रमाइलो हुँदो रहेछ नि।
उखुबारी साराङ सुरुङ मकैबारी डोरा, उखुबारी साराङ सुरुङ मकैबारी डोरा, हाम्रो जेके नाचा हरे कोही कोही बाटो छोडा, हाम्रो जेके नाचा हरे कोही कोही बाटो छोडा, घिन्ताङ घिन्ताङ मादल बजाउँछु यस।
यो पुरै गोर्खालीहरू बस्ने ठाउँ रहेछ। नाच्ने गाउने त यहाँ त ओहो।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
हेर्नुहोस् त 101 नाच्ने गाउने। ल यो भिडियोलाई ठक्क लाइक गर्दै अन्तिमसम्म हेर्नुहोला है त। यहाँ जे जे छ ती सबै कुरा तपाईँको घरको लागि चाहिने कुरा छन्। सोफा, दराज, फर्निचर, बेड सबै कुराहरू। ल सबैजनालाई स्वागत छ दमक सोफा सेन्टरमा। उपर हेर्नुहोस् त भाटभटेनी, यो महेन्द्र राजमार्ग। तपाईँ दमकबाट आउँदै हुनुहुन्छ भने मालपोतभन्दा अलिकति अगाडि बाटोमा सट्टसँगले दमक सोफा सेन्टर देख्नुहुनेछ। हो ल,
मादल पनि आइसक्यो।
ए मादल पनि नानीहरूले लिएर आउनुभयो। त्यहाँ के छ? नमस्कार। गीत गाउने नानी नि तपाईँ हो? ए
खै त सबै।
यो चाहिँ कहाँ हो भने यो सानो नेपाल हो, नेपालभन्दा बाहिरको हवान भन्ने ठाउँ हो। यहाँ तयारी बेजोड हुँदैछ। म नेपालबाट आएको भनेपछि नाच्ने गाउने सबै संसारभर बस्ने नेपालीलाई देखाउने भनेर यहाँ तात्दै हुनुहुन्छ। म पनि भिडियो बनाउन रेडी छु, हेरौँ कस्तो बन्छ है त। नमस्कार नमस्कार नमस्कार। हामी एकछिन यहाँ बस्छौँ,
भित्र बस्ने नि काम छ नि त।
भित्र होइन होइन।
अनि ओरै आएर खोल्नु न, केही छैन नि।
आमा सानो मान्छेको नमस्कार त बल्ल पो देख्दैछु त नि। ए नमस्कार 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 नमस्कार। ओहो यहाँ त बाहिरभन्दा भित्र धेरै हुनुहुँदो रहेछ नि। ल हुन्छ हुन्छ, एकदम
दाइलाई एकदम सम्पादना गर्दैछ।
रमाइलो रमाइलो चाहिँ अब सुरु हुन्छ। छु
कुर्सी ल्याएर यतै बस्नु
होइन होइन, उभिएर उभिएर उभिएर। नेपाल जानुभएको छ कि छैन? मसँग जाउँ, आउनु जाउँ। ए नजाने पो। लु सबै
मैले त हवाङको सबै भाइ बहिनीहरू त एकदम शरम मान्दैन भन्थ्यो यहाँ त।
मासँग। ल सानो नेपाल भन्दै पो आएको त नेपाल जस्तै।
हावाङ बस्तीलाई के भन्छ? हौ सानो नेपाल भन्दैन त।
ल
स्कुलमा गाउँदाखेरि को कोले गाउँथे तैँले?
ल नानीहरू
सोबुलेहरू को कोले गाउँथे स्कुलमा गाउँदा?
खोइ ल एकदम खुसी लाग्यो। सुरु हुन आँटो है, सुरु हुन आँटो। यो चाहिँ हो आसाममा बस्ने नेपालीहरू, उहाँहरू गोर्खा हुनुहुन्छ आसामको। र यस्तो रमाइलो भिडियो आउँदैछ आज। हामी पनि कम छैनौँ भन्नुभएको छ। अब हेरौँ है, हजुरहरू पनि यता आउनु न नि, त्यता भागेर त भएन, भाग्नेहरूको मात्रै म चाहिँ सुरुमा भिडियो देखाउँछु। ल आउनुहोस् त यता। ल
जुन गाना गाउनु रमाइलो
ल
चल्नु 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 दाइ चल्नु।
गर्नु न, त्यो पर्सनल पर्सनल गाउन दिने के।
ल ल, कसले गाउने चाहिँ को हुनुहुन्छ?
बाइक स्टार्ट हुन आँटिसकेको छ हेर्नु, पुरा जम्यो है।
सबै हो? ल म सुरु गर्छु ल। ल सबैजनालाई नमस्कार नमस्कार। अब सुरुमा गाउने अनि नाच्ने अनि रमाइलो गर्ने हुन्छ। आसाममा भएका चेलीहरू पनि कम छैनन् भन्ने चाहिँ भिडियोमा देखाउनु पर्यो है, हुन्छ? ल अब हेरौँ, सबै गाउनुहुन्छ, सबै नाच्नु पनि हुन्छ? ल बजाउने दादा रेडी हुनुहुन्छ, तपाईँ पनि रेडी हुनुहुन्छ नि? ए प्रिपेयरै हाम्रो खतरा भइसकेछ। ल सुरु कहाँबाट गरौँ? ल एउटा गीत गाएर ल हुन्छ। ल ल है सबै पास भइहाल्नु हो नि एकैचोटि। सुन्नु, अब यही गीतलाई नि एकचोटि नबजाइकन नि थोरै एक लाइन मात्रै गाइदिनु ल सबैले, बाजा बिना ल। ल यो चाहिँ मन छुने गीत रहेछ। तपाईँहरू जसरी ताली पड्काएर त्यति मजाले गाउनु हुँदो रहेछ। तिहारमा यसरी नै गाउनुहुन्छ है? देउसी भैली खत्रै हुन्छ है। भनेपछि अघिल्लो तिहारमा म मणिपुर गएको थिएँ, अब त यता पो आउनु पर्ला जस्तो लाग्यो है। ल नानी एकचोटि अरू कुनै गीत नत्र हुन्छ तपाईँहरूले? कुन चाहिँ? अभागी चेली। अनि म भाग्य यहाँ हुँदा हुँदै कसरी अभागी हुने र होइन? यो त ल ठिक छ, गाइदिनु, केही छैन। अभागी चेली एकचोटि नबजाइ ल, अनि त्यस पछाडि बजाइ ल, हुन्छ ल।
आहा माइती टाढा भो बाटो हेरी हेरी बस्न गाह्रो भो, आहा माइती टाढा भो बाटो हेरी हेरी बस्न गाह्रो भो। किनमा जन्म दियो मा बाघीलाई, किनमा जन्म दियो मा बाघीलाई, मेरो मात्रै यो संसारमा छैन दाजुभाइ, सम्झी सम्झी बस्न गाह्रो भो। आहा माइती टाढा भो बाटो हेरी हेरी बस्न गाह्रो भो, आहा माइती टाढा भो बाटो हेरी हेरी बस्न गाह्रो भो।
वाह वाह दामी।
ल तपाईँहरू मध्ये सबैभन्दा राम्रो स्वर चाहिँ कसको छ यहाँ?
शारदाको थियो, शारदा छैन, उहाँ घरमै
शारदा भनेर कराउनु त यहाँ नाच्ने हो नि त, यहाँनिर रमाइलो त गर्नु पर्यो।
तिमी गाउँछु
तपाईँहरू यता भाग्नुभयो किन नि? आउनु न यता, ताली पड्काउनु आउनु ल। ल ल नानी आउनु नाच्न।
ल गाउने कसले फेरि?
गाउने त उहाँहरूले नै हो नि। ल अर्को नानी खोइ त हो?
बहिनी आने यही मौका कहिले पान्न, भोलि हामी आनेवाला होइन, यही हो अहिले।
ल नानी आउनु आउनु। ल है हेरौँ है को को कस्तो नाच्नु हुँदो रहेछ।
ल चल बाई बाई गरिहाल्ने मौका नै।
बजाउने चाहिँ कहाँ जानुभयो माता? ल नानीहरू त्यहाँ बसेर कुन गीत गाउनुहुन्छ यो समात्नु ल, यो समातेर गर्नु ल। होइन ल अब नाच्ने गाउने ताली पड्काउने है त। लु कुन गीतमा जाने भयो? लु सुरु,
कसरी
ल बजाउनु ल।
बजाउनु।
के गाना रे? ल है
दिनको रमाइलो चाडमा झिलिमिली दुहारमा, हो झिलिमिली दुहारमा, बैसार दिनको रमाइलो चाडमा झिलिमिली दुहारमा, हो झिलिमिली दुहारमा।
ए
क्याटियनमा आएको तिथि आएको तिथि, वर्षा दिनमा आएको तिथि आएको तिथि। घरमा देउसी छन् हाम्रा, जागायो घरमा देउसी छन् हाम्रा, देउसी खेल्दै आयो हामी हो। बैसार दिनको रमाइलो चाडमा झिलिमिली दुहारमा, हो झिलिमिली दुहारमा।
आउँछ ल।
जति आउँछ त्यति गाउँदा मादललाई राम्रोसँग भयो।
यो नेपाली ल है नानीहरू नाच्ने ल, यो नेपाली सानो मान्छेलाई
नबिगार है, कस्तो गर्छ न बिच अनि त्यो रोकिदिएको रोकिदिएको गर्छ न
ल है।
मादल फेरि रोकिदिएको रोकिदिएको।
ल ल हल्ला अरूले कम गरिदिनु ल पुरै। अनि ल
बजाउन बजाउन नरोकिदिनु मादल कस्तो रोकिदिन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ, यो नेपाली सिरो चाली संसारमा लम्किन्छ, जुनकेरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ, जुनकेरी झै ज्योति बाली।
को गाउने भन्नु आउनु भयो हो?
गाइस, हामी निक्लेको छैन।
यहाँ त यहाँ हो नि हो।
फेरि एउटा गाना थियो नि, गाउन
अर्को कुन छ? अरू यतातिर कुन गाउनुहुन्छ फेमस भन्नु त यता। ल अब गीत गाउने पालो अघि नाच्ने नानीको है। नानी लु, कुन के हो नाम तपाईँको?
रिता देवी।
रिता देवी। ल कुन गीत गाउने?
तिमीले खाएको कसम।
तिमीले खाएको कसम। ल दादा हजुर यहाँ आउनु त, तिमीले खाएको कसम रेकर्ड गर्न है, गर्नु न रेकर्ड। नानीले यस्तो गाउनुहुन्छ कि? लु सुरु
त्यो दिनु नि, त्यो समातेर लु
हुन्छ। ल
अलि छेउमा लाग्थ्यो माउती सुई लाग्यो।
तिमीले खाएको कसम साँचो भएको भए मैले पनि तिमीलाई बिर्सन सक्ने भए। किन व्यर्थै रुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you.
मिठो गाउनु हुँदो रहेछ।
धन्यवाद मेरो भान्जीलाई।
सबजना चुप्प हुनुभयो त नानी तपाईँले गाउँदा त नि। राम्रो छ।
अब फेरि एकखेप रमाइलो गर्ने लु गाना बजाउनु।
ल एकचोटि, ल लास्ट एकचोटि गर्ने अनि कुद्ने हामी।
ल लास्ट, अब
लु नाच्ने को छ?
लास्ट फर the road है।
नाच्ने टोली हामी पनि नाच्छौँ
अर्को टिम
अब एकसाथ नाच्ने गडाङगुडुङ गडाङगुडुङ।
है। ल
त ग्रुप डान्स,
ग्रुप डान्स हामी पनि नाच्ने हो, यहाँको पनि नाच्ने हो।
दुईजना अरू नाच, को नाच्छ?
को खतरा हुन्छ? ल अहिलेको टोलीमा थपिँदा हुन्छ।
कहाँ पुग्छौ भोलि?
है।
नाच्ने नम्बर 1 मा निस्किनु भयो नानी। ल आउनुहोस् यहाँ तपाईँ यहाँ।
यो हो नि त बहिनी,
2 नम्बरमा को आउनुहुन्छ? ल आउनु नाच्नु। अर्को
यो अघि नाच्यो, अरू कोही छ?
यो हो नि त बहिनी।
ल अरू कोही नाच्ने?
खै शर्माने डम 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 जे पाइ त्यस्तै हात हिल्ला नि।
म पनि नाच्दिनँ, ल म पनि नाच्दिनँ।
ल तेस्रो नम्बरमा उहाँ, तर उहाँलाई अहिले ताली पड्काउन मात्रै राखौँ किनभने लेडिजहरू नाच्नुहुन्छ
यो हो नि त तेस्रो नम्बरमा आयो।
ए त्यो पनि म मान्छु।
हो, त्यो पनि मान्नुहुन्छ होइन? ल ल सुरु सुरु बजाउने काम,
ल नाचेको हेरौँ न त।
चलो दाइ, अब मजाको नाच्ने टाइपको है।
नाच्ने खालको गीत। ल यो गीत कुन आउँछ नाच्ने? अब सुरु ल, हामी सुन्ने उहाँहरूले नाच्ने। ल ल हात मिलाउँ। ल ल
अलिअलि पछि
यो गर न।
ल है।
बसी हुँदैन कि आउँदैन?
ए ए
घिन्ताङ घिन्ताङ मादल बजाउँछु यसपालि त म पनि देउसी खेल्न जान्छु। घिन्ताङ घिन्ताङ मादल बजाउँछु यसपालि त म पनि देउसी खेल्न जान्छु। कोही खेल्छन् जुवा तासा, कोही खेल्छन् तासा, कोही खेल्छन् जुवा तासा, कोही खेल्छन् तासा। हामी सबै देउसी भैलो आँगनतिरै बस्छ, हामी सबै देउसी भैलो आँगनतिरै बस्छ। घिन्ताङ घिन्ताङ मादल बजाउँछु यसपालि त म पनि देउसी खेल्न जान्छु। घिन्ताङ घिन्ताङ मादल बजाउँछु यसपालि त म पनि देउसी खेल्न जान्छु।
है।
उखुबारी साराङ सुरुङ मकैबारी डोरा, उखुबारी साराङ सुरुङ मकैबारी डोरा। हाम्रो जेके नाच्छ हरे कोही कोही बाटो छोडा, हाम्रो जेके नाच्छ हरे कोही कोही बाटो छोडा। घिन्ताङ घिन्ताङ मादल बजाउँछु यसपालि त म पनि देउसी
खायो। ल ल, एकदम मिठो, साह्रै मिठो। दिउँसो सुरु गरेको थियौँ, बेलुका भयो भनौँ न, होइन? ल एकदम रमाइलो भयो। जुन आजको यात्रामा चाहिँ हामी आसामको कुन डिस्ट्रिक्ट पो भन्नुभयो?
कार्बी आङलङ।
यहाँबाट धेरै भिडियोहरू हामीले सुट गरेका छौँ। प्राय धेरै नेपालीहरू बस्नु हुँदो रहेछ। जसरी खेतबारी, यहाँनिर अदुवाहरू, अम्लिसोहरू उहाँहरूले चाहिँ रोप्ने। यहाँको वेदर पनि यस्तो रहेछ, ठाउँ पनि दामी। यहाँबाट 3 घन्टामा शिलङ पुगिन्छ भने 3 घन्टामा गुवाहाटी। मिल्यो कि मिलेन? मिल्यो नि है। ल एकदम रमाइलो लाग्यो, साह्रै मिठो बजाउनु हुँदो रहेछ। हजुरलाई धेरै धन्यवाद। भाइलाई, भाइको अनुहार चाहिँ कता कति अशोक दर्जीको रहेछ अलिअलि, होइन? भिडियोमा पनि गीत त गाउनुहुन्न नि तपाईँ त, होइन? फेस अशोकको जस्तो लाग्यो क्या मलाई, होइन? होइन, चिन्नुहुन्छ अशोक दर्जीलाई? चिन्नुहुन्न? ए त्यसो होइन। ल नानीहरू साह्रै मिठो गाउनुभयो है।
अशोक दर्जी चिन्दैन गायक सिङ्गर?
ल कुनै छ गाउने भन्नु त?
अरू आएनन् गाउने?
खोइ सोबु हुन् के अरे, दुईजना थियो के अरे सर, खोइ सोबुले गाउँदै गाउँदैन। एउटा गाइदेऊ भनेको खै
होइन होइन, भइगयो भइगयो, ठिकै छ ठिकै छ।
अब गाइन भने
अब हामी बिस्तारो जानुपर्छ किनभने पुग्नुपर्ने टाढा छ, होइन? रमाइलो भयो, एकदम धेरै धेरै धन्यवाद। धेरै बेर पर्खिनु पनि पर्यो होला अघि, एकदम सरी, होइन?
ल सर तपाईँसँग एउटा फोटो खिच्ने हामी खालि।
ए फोटो ल आउनु त,
लु एउटा फोटो हान्नु सबैले हान्नु।
ल आउनु त। ए यहाँ एउटा फोटो ल्याउनु। ल एकदम धेरै धेरै धन्यवाद, बाई बाई। होइन, यो कुशल सर कहाँ हुनुभयो?
है
ए तपाईँको के फोटो खिच्नु भन्नुभएको? ल आउनु त।
हल्का रमाइलो है, के गरे हल्का रमाइलो भन्न खै। हामी मन्दिर जाने, मातालाई माताको आशीर्वाद लिन जानु न भयो।
के बाटो छैन कि यार?
अरे सर लोग ड्युटी हो रहा है पूरा। Thank you thank you thank you.
Okay,
उता अगाडि बाटो ठिक छैन, उता अगाडि।
उता आगेमा हो कि नै? ए छैन अरे, छैन, जाउँ।
छैन छैन।
छैन?
छैन नि।
अँ ठिक छ, बाई बाई सानो मान्छे, बाई।
बाई।
बाई बाई, नमस्ते नमस्ते नमस्ते।
ल हात मिलाउँ न त, ल पछि नेपाल आउनुहोस्। ल ल अङ्कल, ए ल दादा, एकदम धेरै धेरै धन्यवाद।
ल
ल हवस् है,
सानो मान्छे बाई।
Safe journey.
ल एकदम नेपाल आउँदाखेरि भेट्नुपर्छ है।
ल
ल।
हुन्छ।
Video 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 video. Hi, how are you everyone भन,
खोइ के आयो? हेलो एभ्रिवान भन्ने।
भन भन।
ल ल
अब इसुको डान्स डिस गरिदिनु, डिस डिस गरिदिनु।
सुरु हुन्छ। ल त्यसो हेलो अङ्कल, हेलो भन्छ।
ल डान्स कुन गीतमा नाच्ने? म त ढले ढले।
ल हेलो हाई हाई हाई।
ल है, ए सुरु भयो नि हो। आज चाहिँ ए अरे आउनु न, खोइ गर्दै आउनुभएको?
ल
हेलो हेलो भन्छ, हेलो।
हेलो भनिदिनु यता, हेलो भनिदिनु न यता, हेलो भन्नु त, हेलो हेलो
हाई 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 गर्दै, हाई गर्दै, हाई गर्दै, हाई हाई गर्दै, हाई गर्दै, हाई गर्दै, हाई गर्दै।
पक्र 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 तिमीले। हाई भन्दै एउटा हातले हाई।
हेलो भनिदिनु। ए आफै मात्रै हेर्ने हो।
ल दिउ दिउ अङ्कल अङ्कल अङ्कल।
आजको हाम्रो बिहानको सुरुवात चाहिँ शिलङबाट भएको थियो भने दिउँसोभर हामी दरै घुम्यौँ र बेलुका पनि शिलङमा आएर यहाँ भर्खरै खाना खाइसक्यौँ। मिठो पुलाउ रेडी बनाएर बस्नुभएको रहेछ दादा दिउँसोभर आज हामीसँगै। गएको ठाउँको नामै बिर्सेँ के पो, हवान गरेर आयौँ।
हवाङ कार्बी आङलङ डिस्ट्रिक्टको, आसाम कार्बी आङलङ डिस्ट्रिक्टको।
आसाम प्लस मेघालय दरो घुमियो र एकदम thank you so much दादा आज दिउँसोभर र मिठो खानाको लागि एकदम thank
Thank you, तपाईँ पनि हाम्रो घरमा आइदिनुकोमा धेरै धेरै धन्यवाद।
एकदमै। र सानो मान्छे अब यताको पाला एकछिनमा आउँछ। हेलो यता हेर्नु न, अनि डिचो गर्नु न त, लु खोइ यसो गर्नु न त,
ल यस्तो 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 यस्तो
डिसिन गर्नु।
म नेपाल लिएर जान्छु है अहिले फेरि।
यस्तो यस्तो
ल सानो मान्छेलाई पनि नानी ल इक्जाम छ अरे 8 को भोलिदेखि, ल राम्रोसँग इक्जाम दिनु होला।
हजुर, thank you.
अब हामी अरू अरू भिडियोमा चाहिँ शिलङकै आसपास घुम्नेछौँ, लगायत मेघालय अनि आसामतिरको यात्रा गर्नेछौँ। आज कस्तो भयो दादा यात्रा?
एकदम आज बवाल भयो यात्रा। अनि पानीले गर्दा अलिकति डिस्टर्ब भयो, अनि पुरा सबै जान पाइएन, तर बहुत बवाल भयो यात्रा आज, बहुत रमाइलो भयो।
रमाइलो भएन? मनोकामना जाने इच्छा चाहिँ पुरा भएन?
मनोकामना जाने इच्छा भएन, अनि उम्लाफेर पनि जान पाइएन, अरू जग्गा चाहिँ बवाल भयो।
हजुर पाइएन।
एकदमै रमाइलो भएन?
एकदमै रमाइलो भयो।
ल एकदम thank you so much. ल बाई बाई गरिदिनु, बाई बाई भनिदिनु,
Thank you भन्थ्यो, thank you भन्थ्यो।
यता यता उसलाई सिमुजी,
बाई बाई भनिदिनु। खोइ त भाइ,
सिमुजी।
भएन।
कुचु पनि नि म मान्छे फेरि कुचु पनि नि। ल बाई बाई सबैजनालाई।
ल हुन्छ, बाई, thank you.
ल ल।